गणेश भाइको फ्यामिलीलाई चाहिँ
श्रीमती र बच्चाको लागि 2 वर्षको नानी हुनुहुन्छ नि त, प्रतिभा।
ए संसदबाट आउने एक महिनाको तलब भत्ता उहाँलाई चाहिँ।
म मेरो तर्फबाट
तपाईँ त गरिब दिन दुखीको मुद्दा उठाएर आउनुभएको, हेर्नुहोस् त गरिबहरू त दिनदिनै मर्दैछन्। तपाईँको सरकार बनेको 3 महिनामा 3 जनाले मर्नु पर्यो।
यो चाहिँ एकदमै
2जना सुकुम्बासी, एकजना अब राइडरले आत्महत्या सरकारकै कारण गर्नु पर्यो।
पार्टीहरू नि बस्दा छन् हल्लाएर।
हेर्नुहोस् त, तपाईँ दिन दुखी र गरिबको मुद्दा उठाएर आउनुभएको मान्छे, मन त पोलेको होला, त्यही पनि बोलिदिनुहोस् न मान्यज्यू।
यस्तो कि अब त्यो सरकार भन्दा पनि महानगरपालिकाको गलत उ छ होइन, त्यो भिडियोहरू पनि आइसकेको छ। उहाँले त्यस्तो रुष्ट शब्दले एउटा बसिरहेको, कुरेर बसिरहेको, जस त्यो गाडी पार्किङ गर्नु पनि मिलेन त। गाडीमा तपाईँ बसेर त जहाँ पनि बस्न मिल्छ नि त होइन, 15 मिनट 20 आधी घन्टासम्म त मिल्छ नि त होइन। उहाँले पार्किङ गर्नु भएको होइन के, यो कुरा सबैले बुझ्नुपर्छ। गणेश परिवार के अरे हाम्रो परिवार नेपाली भाइले उहाँले चाहिँ पार्किङ गर्नु भएन, उहाँ चाहिँ स्पष्ट रूपमा भिडियो आइसकेको छ। र अघि सुतान भाइले पनि एकदम, उसले पनि एकदमै दुःख गर्नुभएको छ गृहमन्त्रीज्यूले। अनि तर यो नेपाली समाज चाहिँ यस्तो रहेछ, जति दुःख गरे पनि तर लास्टमा उसैले गाली खाने। अनि उहाँ चाहिँ एकदम भावुक हुनुभयो र मलाई एकदमै त्यो मलाई एकदमै
भनेको नेपाली समाजले चाहिँ गरेको देख्दैन भन्न खोज्नुभएको हो।
कस्तो भन्दाखेरि हो, त्यो चाहिँ हो, किनकि उहाँ रातभरि खटिनु भयो।
पल्टे उल्टे मै पल्टिसकेँ।
यहाँ जति पनि विपक्षीज्यूले जति पनि आवाज उठाउनु भयो, उहाँ चाहिँ हिजोको दिनमा कहाँ हुनुहुन्थ्यो त?
माइक नजिक
हिजो राति पुग्नु भयो त
हिजोको लागि पनि गाली नै गर्थे, हिजो पनि सत्ता र शक्तिमा हुनेहरूलाई त लखटेकै हो।
होइन। त्यो मैले त्यो हिजो अस्तिको कुरा छोडिदिनुहोस् न तपाईँ।
ए रेस्क्यु गर्नु अघि
गणेश नेपाली भाइको रेस्क्यु हुने बेलामा अनि उहाँहरू चाहिँ अस्पताल पुग्नु भयो त पुग्नु भएन नि त। अनि गृहमन्त्री चाहिँ त 24 घन्टा बस्नु भयो नि त, उहाँ बस्नुभयो।
ढुङ्गे हाम्रो एक्सिडेन्ट होला जस्तो छ।
उता लानको लागि उहाँ के अरे इन्डिया लगेन भनेर विरोध गर्नुभयो, ठिक छ। इन्डिया लानलाई मैले डक्टरज्यूलाई बिहान गएर सोधेको, म बिहान 8 बजी पुगेको थिएँ अस्पताल।
ल भाइ ज्ञानी भाइ
8 बजी पुग्दाखेरि उहाँहरूले चाहिँ यसरी घाँटीमा थिचेर उ गर्दै हुनुहुन्थ्यो कि सास फेर्नको लागि सहज होस् भनेर त्यो गर्दै हुनुहुन्थ्यो कि। अनि उहाँले डाक्टरले के भन्नुभयो भने जबसम्म बच्चा के अरे तपाईँको त्यो स्टेबल हुँदैन, ब्रिदिङ स्टेबल हुँदैन, तबसम्म हामीले चाहिँ लान मिल्दैन भन्नुभयो कि। बिच बाटोमै उहाँको सास गयो, प्राण गयो भने के गर्ने भनेर त्यो भनिरहनु भएको थियो क्या डक्टरले। त्यो घटनाको जुन भिडियो सार्वजनिक
ए नलिनु यार,
के दुख्नु यार,
भएको छ, भाइले बकाइदाले त्यो नेपाली भाइ चाहिँ मजाले चाहिँ बाइकमा बसेर होइन, म रोक्नु पनि भएको छैन होइन, उहाँ पठाओ
यो ढुङ्गा बोके यस्तै कष्ट भयो त यार। परे लानु पर्थ्यो नि बरु।
एउटा माटोमा जानुहोस्।
चलाएर यो उ गर्ने।
नबोल न यार।
र पठाओको जति पनि छ, मैले आज सदनमा के भनेको छु नि, जति पनि पठाओ चालकहरू हुनुहुन्छ उहाँहरूको स्टिकर टाँसिनु पर्यो, ताकि यो पठाओको बाइक हो, यो चाहिँ याङ्गो हो, अर्को के अरे अर्को के छ इन्ड्राइभ हो भनेर।
इनड्राइभ हो,
इन्ड्राइभको त अझ ऊ छ भनौँ न, तपाईँको के अरे लोगो हुन्छ कुनै कुनैको होइन, त्यो चाहिँ स्पष्ट रूपमा नीति नियम चाहिँ हुनु पर्यो।
लोगो छ उनीहरूको दुई।
किनकि एउटा युवा मरिनु भएन क्या, एउटा गरिब युवा त्यो माथि प्रणालीबाट ऊ त फेरि धेरै पढेको रहेछ, एमबिए तामाङलाई पनि भित्रैबाट आउँछ, त्यो तपाईँहरूले हिजोको दिनमा पनि देखिसक्नु भएको हो होइन। अब त्यो कस्तो भन्दाखेरि राज्यबाट व्यवस्थापन हुँदैछ, 100 दिन भयो भर्खर सरकार आएको छ, अझै बढी आउनु पर्यो क्या, नीति नियममा आउनु पर्यो। यो जनतालाई मात्रै कर लिइरहने भन्दा पनि होइन, यसबाट घाटा नाफा के छ जनताको त्यो पनि मनसाय बुझ्ने चाहिँ हाम्रो सरकारले प्रयास गर्नुपर्छ।
गरिबको चमेली बोलिदिने चमेली है त।
धन्यवाद।